रोमानियाको लागि इन्डिया दिल्ली एम्बेसीमा जानुको कारण चाहिँ। हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार। धेरैजनाले जिज्ञासा राख्नुभएको कमेन्टमा अब यो एम्बेसीको बारेमा धेरैले चासो गरिराख्नु भएको थियो। यसमा तपाईँको अलिकति भिडियो लामो हुनसक्छ, यसमा अब तपाईँहरूले हेरिदिनु होला है। एम्बेसीमा चाहिँ के छ भन्दाखेरि कस्तो खाले प्रश्न आउँछ, कस्तो सोध्छ र कति खर्च लाग्छ, के कसरी हो भन्ने कुरो चाहिँ तपाईँलाई म छोटो जानकारी गराउँछु। दिल्ली एम्बेसी जाँदा चाहिँ 21,000 आइसी तपाईँले हामीबाट एम्बेसीले लिन्छ, त्यो एम्बेसीलाई तिर्नुपर्ने कुरो हुन्छ। र सोधिने प्रश्नहरू भनेको त्यहाँ त्यत्रो हाई लेभलका प्रश्नहरू हुँदैन, नर्मली प्रश्नहरू नै हुन्छन्। त्यो कुरो तपाईँहरूले बुझ्न जरुरत छ। किनभने त्यहाँ विशेषता चाहिँ अब यो पहिला पहिला चाहिँ अब नेपालबाटै डाइरेक्ट रोमानिया आइन्थ्यो, एम्बेसी जानुपर्ने थिएन। तर नेपालबाट लुला लङ्गडा जस्ता पनि मान्छे पठाएको हुनाले गर्दाखेरि त्यो चाहिँ विशेषता चाहिँ के छ भन्दाखेरि इन्डिया एम्बेसीमा अथवा रोमानियाको लागि इन्डिया दिल्ली एम्बेसीमा जानुको कारण चाहिँ यो मान्छेले काम गर्न सक्छ सक्दैन भनेर उसको वास्तवमा शरीर बडी सोको लागि हो मैले बुझेअनुसार। र त्यहाँ त्यस्तो गाह्रो प्रश्नहरू केही हुँदैन। एउटा के चाहिँ छ भन्दाखेरि त्यहाँ अब सिसाबाट अब एउटा माइकिङबाट बोल्ने हुनाले गर्दाखेरि भित्रबाट बोलिएको आवाज चाहिँ ठोकिएर कोही बेला बाहिर नसुनिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले के चाहिँ गर्नुपर्छ भने त्यो ठाउँमा जाँदाखेरि आफ्नो कान चाहिँ बहुत माइकतिर अथवा उहाँहरूले सोधेको प्रश्नतिर ध्यान दिनुपर्छ। त्यस्तो अप्ठ्यारो प्रश्नहरू सोधिने छैनन्। जस्तै उदाहरणको लागि कति वर्ष आउनुभयो, कहाँबाट आउनुभयो, किन जाँदै हुनुहुन्छ, विवाह गरेको छ कि छैन, यी इत्यादि कुराहरू चाहिँ अब सोधिन्छ। र तपाईँ रोमानिया गएर कति बस्ने इच्छा छ, कति वर्ष काम गर्नुहुन्छ, अथवा त्यहाँबाट अन्त रिलिज लिएर जानुहुन्छ जानुहुन्न भन्ने कुराहरू सोध्छन्। हस् त, नमस्ते है सबैलाई।